व्यापारिक केन्द्रको रूपमा विकास भइरहेको रुपन्देही जिल्लाको सालझण्डीमा बसपार्क निर्माणको पहिलो चरणको काम सुरु भएको छ। सैना मैना नगरपालिका वडा नम्बर 10 सालझण्डीमा बसपार्क निर्माणको काम सुरु भएपछि यहाँका स्थानीय बासिन्दा पनि खुसी देखिन्छन्। ढोरपाटन सडक खण्डमा यातायातका साधन चल्न थालिएसँगै सालझण्डीमा चहलपहल पनि बढ्दै गएको हो। सालझण्डीमा लाग्ने बिहिबारे हाट बजारमा स्थानीयहरूले करिब 1 बिघा 10 कट्ठा जग्गा संरक्षण गरेर बसपार्क निर्माणको लागि राखेका थिए। उक्त जग्गामा सैना मैना नगरपालिकाले वडा कार्यालयको भवन बनाउने प्रस्ताव ल्याउँदा स्थानीयहरूले विरोध समेत जनाएका थिए। तर अहिले स्थानीयले भने चाहिँ बसपार्कको निर्माणको कार्य सुरु भएपछि स्थानीयहरू खुसी भएका छन्।
पहिला गाविस हुँदा पनि यहाँबाट बनाऊँ भनेको भएर यो ठाउँ 10मा परेको भएर हो। यो 10को मात्रै भनेर बुझ्नुपर्छ भन्ने मलाई लाग्दैन। यो विगतको सालझण्डी र यो दक्षिण गजडी सूर्यपुरासम्मलाई यसले समेट्न सक्ने एउटा चोक नाकाको रूपमा भएको हुनाले यो ठाउँलाई यसरी प्रियोरिटी दिएको भन्ने मैले बुझेको छु।
यो माइक्रो हाइवे रोडमा चाहिँ माइक्रो अस्तव्यस्त भएको कारणले गर्दा हामीले चाहिँ यो तुरुन्त बनाउनुपर्छ भनेर नगर प्रमुखको आदेशमा चाहिँ हामी काम गरिरहेका छौँ।
पूर्व पश्चिम राजमार्ग र निर्माणाधीन अवस्थामा रहेको ढोरपाटन सडक खण्डले गर्दा यातायातका साधनको चाप बढ्दै जाँदा साँघुरो हुँदै गएको सालझण्डीमा बसपार्कको आवश्यकता अनुसार काम सुरु गरिएको सैना मैना नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष लोकनारायण थापाले बताउनुहुन्छ।
यो साबिक सालझण्डी गाविस हाल सैना मैना 10 र 11 दुवै वडालाई अति पाएक पर्ने र यहाँदेखि लिएर ढोरपाटनसम्म र भविष्यमा यहाँदेखि ढोरपाटनदेखि लुम्बिनीसम्म जाने यात्रुहरूलाई समेत सहजता हुने देखिन्छ।
पहिलो चरणमा प्रस्तावित बसपार्क निर्माण स्थलमा अहिले जेसीबी लगाएर सम्याउने काम सुरु भएको छ। यसै वर्ष नै बसपार्कको डिपिआर तयारी गरी आधुनिक खालको बसपार्क निर्माण गरिने बताउनुहुन्छ सैना मैना नगरपालिकाका मेयर चित्रबहादुर कार्की।
बस पार्कको रूपमा सालझण्डी 10को यो ठाउँलाई हामीले अहिले उपयोगमा ल्याउन सुरु गरेका छौँ। यो वर्ष सम्याउने र एउटा बस पार्कको रूपमा बस निश्चित समयमा छुट्ने र यात्रुहरू पुर्याउने रूपमा यसलाई अहिले सुरु गरिनेछ र यसै वर्ष यस बस पार्कको डिपिआर तयार गरी आगामी आर्थिक वर्षदेखि हामीले एउटा आधुनिक बस टर्मिनलको रूपमा यसलाई विकास गर्नेछौँ, जसले गर्दा पूर्व पश्चिम र यो हाम्रो नगरपालिकालाई ढोरपाटन र इन्डियाको ककरावा नाकासँग जोड्ने एउटा आधुनिक बस पार्कको रूपमा यसलाई हामी विकास गर्न खोजेका छौँ र त्यसको काम अहिले प्रारम्भिक काम सुरु भएको छ।
पूर्व पश्चिम लोकमार्गमा र ढोरपाटन सडक खण्डमा एक क्षेत्रबाट दैनिक जसो 100 भन्दा बढी बस, जीप र स्थानीय स्तरमा 3 पाङ्ग्रे साधन छुट्ने हुँदा सालझण्डीमा मिनी बसपार्क आवश्यकता रहेको स्थानीयहरूले देखेपछि नगरपालिकाले काम सुरु गरेको हो। बुद्ध टेलिभिजनको लागि ललित पाण्डेको एक रिपोर्ट।